कथाको शीर्षक छ अन्तिम पर्खाइ। लेखक विपिन मर्म। मध्यरातको सन्नाटामा भित्ताको घडी टिकटिक गर्दै थियो। यो घडी धेरै दिन बज्ने अवस्थामा थियो, तर मेरो मुटुको धड्कन भोलि दिउँसोको 1 बजेपछि सधैँको लागि रोकिनेवाला थियो। भोलि रुनिसाको कन्यादान अनि त्यति नै बेला मेरो सास रोकिने मुहूर्त एउटै थियो। रुनिसा पल्लो गाउँको केटी, जसलाई मैले जिन्दगीको अन्तिम साससम्मको सहयात्री सोचेको थिएँ। कक्षा 10मा हामी भेटियौँ। त्यही कक्षामा पढ्दै गर्दा हाम्रो मुटुमा प्रेमको अङ्कुरण हुन थाल्यो। कक्षा 12 पास गर्दासम्म हाम्रो घनिष्ठता अझ बाक्लिन थाल्यो। ब्रिटिस आर्मीमा भर्ती हुने मेरो सपना जङ्गलमा दाउरा काट्न जाँदा दाहिने हात भाँचिएपछि टुट्यो। मेरो निराशा र उनको अपरिपक्व चञ्चलताबीच टकराव हुन थाल्यो। निरन्तरको झगडापछि उनले मलाई सम्पूर्ण स्रोतबाट ब्लक गरिन्। महिना दिनमा रुनिसाको बिहेको कार्ड एक्कासी हाम्रो घरमा भेटाएँ। आमाले सुनाउन थालिन्, साह्रै धनी केटासँग पो बिहे गर्न लागेकी रहेछ तेरो साथीले। भाग्य चाहिँ बलियो रहेछ त्यो नानीको। मेरो होस हवास घुम्यो। मुटुको वेग एक्कासी बढ्यो। फोन गरौँ या म्यासेज गरौँ भने म सबैतिरबाट ब्लक थिएँ। केहीबाट पनि सम्पर्क गर्न सकिनँ। उनको घरमा 4 पटकसम्म पुग्दा पनि उनले मसँग भेट गर्न मानिनन्। अन्तत मैले हार स्वीकारेँ। अन्धकार कोठाभित्र पनि माटोको भित्तामा रुनिसा नै देखिरहेँ। मोबाइलमा फेसबुक खोलेँ। रुनिसाकै बिहेको बधाईको पोस्टहरू देखेँ। कहिल्यै मोबाइल नखोल्ने प्रण गरेर मोबाइल स्विच अफ गरेँ। एक जोडी उल्लु, केही किराहरू र म बाहेक सबै प्राणीहरू मस्त निद्रामा थिए। काठको खाटमाथि गुन्द्री, गुन्द्रीमाथि कपासको पातलो डसना अनि डसनामाथि म अर्धमृत रूपमा लम्पसार थिएँ। यो त्यही ओछ्यान थियो जहाँ म मस्त निदाउन सक्थेँ। आज मलाई खुब बिझाइरहेको थियो। शरीरमा केही चिजले टोके जस्तो भएको थियो। खाटको चेपतिरबाट उडुस आएर टोके जस्तो। मेरो कोठामा उडुस थिएन, तैपनि सोचे उडुस नै रहेछ भने पनि टोकोस्। कसैले मुटु नै टोकेर गएको छ, जाबो उडुसले टोक्दा के भयो त? आकाशमा बादल एकाएक गड्याङ गुडुङ गरेको सुने। रुनिसाको धोकाले मेरो मुटुमा परेको चिरा जस्तै झ्यालको छिद्रबाट चट्याङको धर्सो देखियो। पानी बर्सिन थाल्यो। खरको छानोबाट तप तप पानी चुहिन थाल्यो, मेरो आँखाको आँसु जस्तै। बाल्टिनहरू थापे। अर्को ठाउँबाट पनि पानी तप तप चुहिन थाल्यो। यत्तिकै छोडो भने भुइँतलामा रहेको भकारीको अन्न बिग्रिन सक्थ्यो। कोठामा अरू भाँडाकुँडा केही थिएन। अम्खोरा नै थापिदिएँ। मेरो आँसुलाई साथ दिन छानोबाट थोपाहरू तप्किएको जस्तो महसुस भयो। बिहानी पख आँखाले गन्न मिल्ने बादलका केही धर्साहरूको माझबाट किरणले धरतीमा अवतरण गरेको देखेँ। ठूलो होहल्ला सुनेर कोठाबाट तल झरेँ। बा पिँढीको छेउमा झोक्राएर उभिरहनु भएको थियो। आँगनमा तल्लो गाउँको कृष्णमान बाजे सहित 4 जना भुस्तिगृहहरू उभिएका थिए। अर्को हप्ता तिर्छु भन्दै टारेको पनि 1.5 वर्ष भइसक्यो, कहिले तिर्छस् जाँठा? अब एक हप्ता समय दिनुस् काका। एउटा भुस्तिग्रे राखिएर मेरो बा भएतिर गयो र जोडले गालामा हान्यो। जहिले तिर्छु मात्रै भन्छस् साले। बा दुखाइले हातले गाला छाम्दै थुचुक्क बस्नुभयो। आमा दौडिँदै आएर घुँडा टेकेर हात जोड्दै तिनीहरूको अगाडि गिडगिडाउन थाल्नुभयो। बहिनी बालाई सुमसुम्याउँदै रुन थालिन्। म गएर बाको अगाडि उभिएँ। रिसले चिच्याएँ, मेरो बाला हात लगाउँछस्? कति हो तिमीहरूको पैसा? म तिर्छु। बालाई हात हाल्नेले दुईवटा औँला तेर्स्याउँदै मतिर हेर्दै गर्जियो, 2 लाख हो 2 लाख। तँलाई 2 रुपियाँ जस्तो लाग्यो? एक महिनाको समय मागे। कृष्णमान बाजेले केटाहरूलाई जाम भनेर आँखी भौँ हल्लाएर सङ्केत गरेर हामीलाई धम्की दिँदै गए। बा जुरुक्क उठेर दायाँपट्टिको खोपीमा छिरेर आग्लो लगाउनु भयो। ढोकामा ढकढक गर्दै आमा, बहिनी अनि मैले एउटै वाक्य बोल्यौँ, छिटो ढोका खोल्नुहोस् त। बाले ढोका पटक्कै खोल्नु भएन। दाउराको खलियोमा भएको सबैभन्दा ठूलो मुढा ल्याएर ढोका तोडे। बा भुइँमा लम्पसार हुनुहुन्थ्यो। निधारबाट रगत बगिरहेको थियो अनि बेहोस हुनुहुन्थ्यो। म आत्तिएर केही पर रहेका छिमेकी काकाहरूलाई बोलाउन गएँ। एकैछिनमा सबैजना भेला भए। आमाले हतार हतार सन्दुकबाट केही रकम अनि गरगहना पटुकीमा हालेर बाँध्नुभयो। खाटमा ओछ्याइएको तन्नाको डोली बनाएर बालाई त्यसमै हालेर हामी 20 मिनट परको बस पार्कमा पुग्यौँ। करिब 9 बजेतिर पोखराको अस्पतालतर्फ लाग्यौँ। अकस्मात भएको बिहानको घटनाले हाम्रो परिवारको मनमा आँधी आयो। आमाको आँखाबाट पनि आँसु बगिरहेको थियो। बहिनी बाको टाउकोमा मुसार्दै थिए। आफ्नो परिवारको अगाडि गरिएको बेइज्जतको पीडा मान्छेले तौलमा गन्ने कुनै पनि वस्तुभन्दा निकै गरुङ्गो हुन्छ। बाको त्यो दर्द मैले महसुस गरेँ। बाको अवस्था सम्झिँदा सम्झिँदै मेरो याद फेरि रुनिसातर्फ तेर्सियो। बेहुलीको भेषमा सजिएर परी जस्ती बनेकी होलिन्। अब 3-4 घण्टामा त रुनिसाको कन्यादान हुनेछ। अरूकै जिन्दगीको दरबारमा रानी भएर बस्ने भइन्। मुटु रोकिए जस्तो भयो। बसमा गाउँलेहरूको गफ मेरो कानले केही सुनेन। बसको सिटमा बसेको मान्छेहरू कोही देखिन। म एक्लै आफ्नै दुनियाँमा हराउन थाले, रुनिसाको प्रेम, याद अनि अभावको छटपटी बोकेर। करिब 4 घण्टामा हामी पोखराको अस्पताल पुग्यौँ। आफै आत्महत्या गर्छु भनेको म बालाई बचाउन दौडधुप गर्दै थिएँ। आकस्मिक कक्षमा डाक्टर छिर्ने बित्तिकै अर्को शय्यामा रहेकी महिला अचानक आएर डाक्टरको खुट्टा समातेर चिच्याउन थालिन्। डाक्टर साहब, 1 करोड, 5 करोड, 10 करोड कति चाहिन्छ भन्नुहोस्, तर मेरो श्रीमानलाई बचाउनुहोस्। दुईजना गार्ड दौडिँदै भित्र पसे। मैले बिरामीको शरीरमा जोडिएको मोनिटरमा हेरेँ। बिरामी अब निर्जीव भइसकेको थियो। जीवन बचाउन कोही करोड फ्याँक्दै थियो। म भने अङ्कको अन्तिम गणनाले पनि खर्च गरेर ल्याउन नसक्ने जीवन सिद्ध्याउन केही घण्टाको अल्टिमेटम दिएर बसेको थिएँ। जसको लागि मेरो जिन्दगीको कुनै अर्थ छैन भने उसको नाममा अमूल्य जिन्दगी किन सिध्याउने? त्यो क्षण पहिलो पटक आफैलाई घृणा गरे। बा भेन्टिलेटरमा हुनुहुन्थ्यो। म बेन्चमा झोक्राइरहेको थिएँ। थिएटरपट्टि हेर्दै आमा हातका औँलाहरू मिच्दै हुनुहुन्थ्यो। सदाबहार फुल जस्ती बहिनी बिहानदेखि ओइलाएकी थिइन्। मैले आमाको मोबाइल मागेर काठमाडौँमा रहेको छिमेकी काकालाई फोन गरेँ। जुन देशमा भए पनि वर्किङ भिजामा पठाइदिनुहोस्। बालाई निको पार्दासम्म आमाको गरगहना पनि सकियो। बाको शरीरको बायाँपट्टिको सबै अङ्ग प्यारालाइज्ड भयो। फिजियोथेरापीमा गरिने अभ्यास घरमै गर्ने गरी हामी गाउँ फर्कियौँ। उहाँको शरीर झट्टै पहिलेको जस्तो हुन समय लाग्ने देखियो। परिवारको आशा मतर्फ केन्द्रित भयो। दुबईको लागि भिसा आएपछि मैले सहकारीबाट घर धितोमा राखेर ऋण लिएँ। एउटा काँधको बोझ कम गर्न अर्को काँधमा भारी बोकेको थिएँ मैले। कृष्णमान बाजेको ऋण चुक्ता गरेँ। केही रकम परिवारको लागि बन्दोबस्त गरेर म हानिए काठमाडौँतर्फ। विमानस्थलमा म जस्तो सयौंको भिड देखेँ। परिस्थितिको दास म मात्र होइन रहेछ, चित्त बुझाएँ। एकपटक सपनाको चाङ पल्टाएँ। पक्की एकतले घर बनाउनु थियो। गुडिया जस्ती बहिनीलाई भविष्यमा राम्रो शिक्षा दीक्षा दिन सकौँ भन्ने थियो। आमा र बाको मुहारमा खुसीको लेपन थप्नु थियो। केही वर्ष विदेशमा बसेर गाउँमै केही व्यवसाय गर्ने पैसा जम्मा गरेर ल्याउनु थियो, आदि इत्यादि। विमान उड्न सडकमा गुड्दै थियो। पासपोर्ट बोकेको झोलाबाट यो दृश्य कैद गर्नलाई महिनौदेखि बन्द भएको मोबाइल झिकेँ। ब्याट्री 5% मात्रै बाँकी थियो। नोटिफिकेसनहरू टनाटन आउन थाल्यो। मैले केही दृश्यहरू खिचेँ। रुनिसाको नाममा 25वटा म्यासेज देखेँ। तलबाट पढ्न सुरु गरेँ। आकृत, I'm sorry. त्यो दिन म गलत थिएँ। फ्रस्ट्रेसनले जहिल्यै तिमी मसँग झगडा गर्न थालेपछि मैले सबैतिरबाट ब्लक गरेकी हुँ।
ब्रिटिस आर्मीमा भर्ती हुन नसके नि अरू केही त गर्न सकिन्छ नि। म तिमी बिना बाँच्न सक्दिनँ आकृत। मेरो हातका औँलाहरू काँप्न थाले, आँखा रसाउन थाल्यो। अरू म्यासेज पढ्न थालेँ। मैले रिसले हुन्छ भनिदिएको हुँ, तर म बिहेको लागि तयार छैन आकृत। मलाई लिन आऊ। मेरो छातीमा जलन बढ्दै जान थाल्यो। निधारमा चिटचिट पसिना आउन थाल्यो। मोबाइलमा ब्याट्री लोको साउन्ड बज्यो। हतार हतार अर्को म्यासेज हेरेँ। आकृत, मलाई भगाएर लैजाऊ प्लिज, 11 बजे अघि आइपुग है। अरू म्यासेज पढ्न नपाउँदै ब्याट्री डाउन भयो। विमान आकाशमा पुगिसकेको थियो। मुटुको धड्कन जोड जोडले धड्कियो। आँखाबाट आँसुको बर्सात हुन थाल्यो। समयले केही बोल्न नसक्ने गरी घाँटी थिच्यो। घरको भित्ताको घडीको टिकटिक फेरि कानमा जोडले बज्न थाल्यो। अगाडि बढिसकेको टिकटिक फेरि कहिल्यै नफर्किने गरी कान फुटाउला झैँ गर्दै थियो। झोक्राउँदै मैले समयलाई एउटै कुरा भन्न सकेँ, यसरी सिटमै बसेर फर्किन पाइयोस्, बाकसमा फर्किन नपरोस्।